बाह्रै टक्का, मेरो गोरुको बाह्रै टक्का। यसको अर्थ हुन्छ अरूको कुरा सुन्दै नसुनी आफ्नै लिँडे ढिपी नछोड्नु। काग कराउँदैछ पिना सुक्दैछ। काग कराउँदैछ पिना सुक्दैछ। यसको अर्थ हुन्छ हुने कामलाई सानोतिनो अवरोधले छेक्दैनन्। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा हाले पनि बाङ्गाको बाङ्गै। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा हाले पनि बाङ्गाको बाङ्गै। यसको अर्थ नराम्रो बानी नसुध्रनु हुन्छ। घरको बाघ वनको स्याल। घरको बाघ वनको स्याल। घरको जनलाई धम्काई हेप्न सक्ने तर अरूसँग चाहिँ हिम्मत नहुनु। चिचीको पनि लोभ, पापाको पनि लोभ। चिचीको पनि लोभ, पापाको पनि लोभ। यसको अर्थ हुन्छ सबै कुराको लोभ हुनु। छन् गेडी सबै मेरी। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। यसको अर्थ हुन्छ आफूसँग सम्पत्ति भए सबै नजिक, सम्पत्ति नहुँदा कोही नहुनु। मह काट्छ उसैले हात चाट्छ। जसले मह काट्छ उसैले हात चाट्छ। यसको अर्थ हुन्छ जसले काम गर्छ उसले नै फल खान्छ। जुन थालमा खानु त्यही थालमा चुट्नु। जुन थालमा खानु त्यही थालमा चुट्नु। यसको अर्थ हुन्छ जुन मानिससँग सहयोग लियो त्यसैको विरोध गर्नु। ताक परे तिवारी नत्र गोतामे। ताक परे तिवारी नत्र गोतामे। यसको अर्थ हुन्छ अवसर। नाच्न नजान्ने आँगन टेढो। नाच्न नजान्ने आँगन। यसको अर्थ हुन्छ आफू बाहेक अरू सबलाई गल्तीको दोष दिनु। मामाको घोडी मेरो he he. मामाको घोडी मेरो he he. यसको अर्थ हुन्छ अरूको प्रगतिमा गरिने अर्थहीन उत्सव। रह्यो अग्राख पलायो, रात रहे अग्राख पलाउँछ। रात रह्यो अग्राख पलायो, रात रहे अग्राख पलाउँछ। यसको अर्थ हुन्छ जुन कुरो हुनुपर्थ्यो ती कुरा हुन नसक्नु। साँडेको जुधाई बाछाको मिचाई। साँडेको जुधाई बाछाको मिचाई। यसको अर्थ हुन्छ दुईको झगडामा अर्को फस्ने। हात्तीको मुखमा जिरा। हात्तीको मुखमा जिरा। यसको अर्थ हुन्छ चाहिने भन्दा कम, आवश्यकता भन्दा कम। बिरुवाको चिल्लो पात। हुने बिरुवाको चिल्लो पात। राम्रो मान्छेले नै सानैदेखि राम्रो लक्षण देखाउँछ। ले ठाउँ छोड्नु। हंसले ठाउँ छोड्नु। यसको अर्थ ज्यादै डराउनु, तर्सिनु।
भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। तपाईलाई यो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबले मलाई अर्को भिडियो निर्माण गर्न थप ऊर्जा मिल्नेछ र हामी अर्को भिडियोमा यसै गरी भेट्नेछौँ। तबसम्मका लागि बिदा चाहन्छु। हस्त नमस्कार।